यही नेपाली दाजुभाइ त होला नि यो भिडियो उठाउने पनि सरम लाग्दैन होला? के नचाहिँदो कुरा बोलेको देखेछन्? सही कुरा गर्दा सहीको साथ दिनु नि हौ कमसेकम।
होइन, अहिले भनेको सबभन्दा ठुलो भेडा यो बोर्डहरूमा बोल्ने भेडाहरू भनेको 50 सेन्ट नम्बर 1 त्यो खाते।
ए नभन्नु हौ यिनीहरूलाई छोडिदिनु दिदी।
अनि यो के भन्छ MP42 भेडाहरू, यो
म त कसैलाई गाली गरेको छैन है, तर ठिक छ, त्यस्तो मनले त्यस्तो
अर्को भेडाहरू क्या
हबिबी, हजुरलाई पनि थाहा छैन, त्यो 50
हुन्छ भने त्यही गर्नु तपाईँहरूको
बढी फोकस गरिरहेछ क्या।
सेन्टहरू मेन होइन,
यसले यिनीहरूलाई देखेपछि क्या
जो जसले गर्नु भएको छ।
उनीहरूलाई परिचालित गरेको छ के, परिचालित गरेको छ।
यिनीहरू
त्यसको टाउको अर्कै छ, त्यो मलाई थाहा छ।
कसैलाई गएर
तिनको ग्रुपमा पनि गएर मैले सुनेको छु।
यो भेडाहरू चाहिँ फ्रन्टमा आइरहेछ क्या बोल्ने पनि चाहिँ हरेकको बोर्डमा गएर। अनि म त सुरेशको डायहार्ड फ्यान हो, एलियाको डायहार्ड फ्यान हो, होइन क्या मै सिस्टर यस्तो हो क्या।
होइन, नेपाली नेपाली चाहिँ बुझ्नु हुँदैन भन्नुपर्छ त्यो भेडाहरू यस्तो यस्तो नभन्नु न।
ओके ल, बाई बाई है, म सुतेँ।
यिनीहरूले नै क्या यिनीहरूले नि डिफेन्ड गरिरहेछ क्या आफ्नो
ल ल ल, प्राइभेट गरौँ
है।
आइडललाई।
तपाईँको आइडी। ल ल
ल म प्राइभेट गर्छु है। कस्तो औकात नभएका होला नि यार, त्यस्तो पनि के
ल,
मैले
गरेको होला, कसलाई के त्यस्तो तिनीहरूको के बिग्रेको
लाइभ राख्नु तपाईँलाई थाहा छ, कसैले पनि गीता दिदीलाई सेयर नगर्नु है त्यो भिडियोहरू,
ए ल ल मेरो कुरा सुन।
है। म त
कसैले पनि सेयर नगर्नु, मैले पनि देखेको छुइनँ होइन, टेन्सन नगर्नु, छोडिदिनु।
मेरो त घरमा अरूभन्दा पनि यहाँ आफ्नो श्रीमानलाई त सम्झाउला अरे, अनि अरूभन्दा ज्वाइँ छोरी ज्वाइँले देख्लान्, छोरीले हेर्छे, ज्वाइँहरूले हेर्नुहुन्छ, अनि आफ्ना नन्दा आमाजुले हेर्छन्। त्यो के गरेको होला त्यस्तो, कुन अपराधी होला त्यो थाहा पायो भने त मैले त्यसलाई मुद्दा हाल्छु। को हो त्यो
अब त
मान्छे यहीँ
आइडी त्यो पत्तो
भन्दैछु त, नेपालमा टिकटक खुलेको छ है, सावधान, यो चाहिँ सोचिराख है भाइहरू, तिमीहरू कहाँ कहाँ छ पत्ता लगाइन्छ नि फेरि।
आइसक्यो, मान्छे आइसक्यो, आइसक्यो, यहीँ आइसक्यो।
अस्ति पनि
यसो हो गीता दिदी, यो
गीता सिस, मान्छे यहीँ आइसक्यो।
त्यस्तो केही भएको खण्डमा त फेरि यिनीहरूले चिनेका छैनन्,
नतिजा भनेको अल्लेसलाई माया गर्नुको नतिजा हो के तपाईँको यो अल्लेसलाई माया गरेको चाहिँ तपाईँलाई उपहार दिएको हो क्या तिनीहरूले त्यो।
यिनीहरूले चिनेका छैनन् फेरि मलाई। फेरि मैले त कहाँसम्म सुन सुन, कहाँसम्म पहुँच्छ यिनीहरूलाई थाहा छैन मेरो। फेरि मैले केसम्म गर्छु फेरि, म त त्यस्तो महिला हो नि, म त सपोर्ट गर्ने ठाउँमा मैले हर सम्भव सपोर्ट गरे हो। त्यो एलियालाई हामीले कहिले नराम्रो भनेको छौँ? अस्ति पनि मैले के, हामीले पनि नराम्रो के भनेका छौँ त? अब राम्रो होइन है, धेरै हामीहरू त्यसै बेवकुफ नबनाऊ। यसले हामीलाई साँच्चै बेवकुफै बनाएको रहेछ। सुरेशसँग बिहे गरिदिने यसले, हामीले त गरोस् भन्ने चाहना हो नि त खास भन्ने, तर यसले धोका दिएकै जस्तो लाग्छ न, यसले गरिदिने पक्कै पनि। अब चाहिँ यो ऊ हामी चाहिँ यो के अरे डक्टर डक्टर भनेर पछि नलागौँ है साथीहरू। बरु सुरेश पनि जति सको हुन्छ योसँग साइड लाग्दा हुन्छ, बरु अरूसँग खेल्दा हुन्छ भनेर एउटा सही कुरा गरे। यी भिडियो उठाउनेले हिजोका दिनमा उसलाई गाली गर्थे, आज फेरि मैले सही कुरा गर्दा मलाई गाली गरिरहेछन्। हिजो कति सपोर्ट गरे हामीले त्यसलाई, के नगरे हो र? बिहा गरेर देखाओस् न त, हामी स्वागत गर्छौँ, welcome गर्छौँ हामी।
म त भगवान कसम हो, मैले कहिले पनि सोचेको छैन सुरेश र आलिया बिहा हुन्छ भनेर, त कहिले पनि सोचेको होइन, म कहिले पनि त्यसरी बोलेको थिएन होइन, म कहिले मैले त्यसो किङ क्विन पनि भनेको होइन। हामी नेपाली हो, नेपालीलाई सपोर्ट गरेको हो, त्यो कुरा चाहिँ सिरियसली कुरा।
म दिदी यसो पान थुकेर कुरा गरौँ न।
तर यो बिहा गर्छ भनेर सोचेको थिएन।
ओके ल, बाई बाई है। ठिक छ, जसले जे औकात छ त्यही देखाउँछ होइन, तिनीहरूको औकात त्यही हो। अर्काको एउटा भाइ दाजुभाइ सरहको मान्छेलाई, एउटा छोराछोरी नानातिना भइसकेको मान्छेलाई दुनियाँसँग जोडेर त्यस्तो गर्ने यिनको औकातै त्यही हो। त्यो नेगेटिभ माइन्ड भएकाले नेगेटिभै चलाउँछन्। यिनलाई यसले कुनै फाइदा पनि गर्दैन। यिनको पनि त्यो जुन एउटा उमेरमा एउटा पोजिटिभ ऊ गर्नुपर्ने ठाउँमा नेगेटिभतिर लागेर अर्कालाई बर्बाद गर्न लाग्छन् नि, हो यिनीहरूलाई पनि कहिले पनि गतिलो त हुँदैन। अहिलेलाई त्यस्तो भए पनि भोलिका दिनमा मेरो यो कुराले भोलि केही पनि आँच आयो भने त म खोजी खोजी यिनीहरूलाई केसम्म गर्छु फेरि थाहा हुँदैन नि। त्यो सरम नभएको, लाज नभएको नकचरोहरू सपोर्टरै हो भने आइज, रियल आइडीमा आइज, हामी जस्तो साला हिम्मत गरेर हाम्रो रियल आइडीमा आइज। सक्छस् तेरो एउटा बाउको छोरो होस् अथवा एउटा बाउको छोरी होस्, कोही हो भने आफ्नो रियल नेममा आइज, डिबेट गर्न आइज। कानुन सम्मत गर्छस् कि त साला के कुराले गर्छस्? म त फर्स्ट टाइम सुने त्यस्तो हो भनेर त। हिजोका दिनमा त ल ठिक छ, हामी यता अल्लेसलाई साथ दिइरहेछौँ, अरूले उठाए केही फरक परेन। अनि आज चाहिँ साँचो कुरा गर्दाखेरि पनि अनि कसको लागि के सुरेशको अगेन्स्टमा गएको छु र म अहिले भिडियो उठाएँ मेरो?
सिस्टर, साँचो कुरा के त, साँचो कुरा के त तपाईँ दुईजनाको होइन, साँचो कुरा के साँचो कुरा भन्नुभयो सिस्टर?
म सुरेशको कहिले पनि अगेन्स्टमा छैन। अहिले पनि म सुरेशलाई माया गरौँ है, सबैले सुरेशलाई माया गरौँ है प्लिज भनेर मैले अझै पनि साथ नछोडौँ है सुरेशको भनेर मैले सुरेशको लागि लडिरहेको छु।
गिरा ल ल ल ल गिरा ढुङ्गाना सिस्टर, तपाईँ के साँचो कुरा गर्नुभयो?
अहिले पनि म सुरेशको।
तपाईँ नजिक भएर हिँड्नु भएको छ, रियालिटी जान्नुभएको छ?
अनि 50 सेन्ट तिमीलाई चाहिँ फोन गरेरै भनेको त सुरेश राईले, ल तिमी यहाँ आएछौ म तिमीलाई प्रश्न गर्छु है, के तिमीलाई चाहिँ हामी दुईटालाई अहिले जसले नराम्रो भन्छ त्यसलाई चाहिँ गाली गर भनेर तिमीलाई फोन गरेर आलिया र सुरेशले भनेको हो?
भनेको छैन। ल तिम्रो एभ्री एन्सर दिन्छु, भनेको छैन।
ल भन त्यति जवाब। अनि भनेको।
अनि यता अनि भनेको छैन भने तिमी चाहिँ म दुईजनाको सपोर्टर हो भन्दै तिमी चाहिँ किन हिँड्छौ त? अहिले तिमी भन्छौ दुईटालाई छोड कुरा नगर भनेपछि तिमी पनि हाम्रो वास्ता नगर न।
म म म होइन होइन याङ्गी सिस्टर, म भनेको होइन टिकटकमा आउनुको कारण भनेको दुईजनालाई चाहिँ होइन जसले चाहिँ होइन डिफेम गर्छ त्यसको होइन त्यहाँ चाहिँ त्यो के डिबेट गर्नलाई आएको मान्छे हो है।
अनि लु यता सुन, तिमी म भन्छु तिमी सुरेशलाई धेरै माया गर्छौ कि आलियालाई धेरै माया गर्छौ?
अँ भन भन। होइन यस्तो भने करेन्टली भने दुईजना माया गर्छु, तर चाहिँ हिस्टोरी हेर्नुहुन्छ भने होइन, अनि माया हिस्टोरी हेर्नुहुन्छ भने अनेस्टली भन्दा होइन, यदि एलए र सुरेश र दुईजना म सकेँ भने नि सुरेशको पछि हिँड्छु कि म, किनभने त्यो अलरेडी सुरेशको पछि हेर्नुहोस् है, पहिले चाहिँ कहीँ चाहिँ आइसाको पनि हेऱ्यो, आइसाले उसले सुरेश ब्रदरले छाड्यो।
भन न। तर माया चाहिँ धेरै कसलाई गर्छौ? सुरेशको पछि हिँड्छौ। ए साइजको उता नलैजाउ न के 50 सेन्ट। मैले यताको कुरा तिमी यो यता यो आइसा साइसा यता सुन न, आइसा साइसाको कुरा नगर न, यताको कुरा गर न, यताको अहिले यो भइरहेको।
आयुष आयुष होइन कि आयुष हो कि आइसा, तपाईँ भने अलिक पछि पछि आएको त्यही सिस्टर होइन, तिमी सोल्टिना भने सोल्टिना सुन न प्लिज है, कस्तो
कुरा यताउता नपुऱ्याउ, कुरा एउटा मात्र गर्नुहोस् है सर।
अहिलेको कुरा गरौँ न, पहिलाको कुरा
ए
यतातिरको कुरा
नगरौँ।
त्यही त होइन
गर्नु छ भन्यो भने।
कुरा सिधा गर, कुरा सिधा।
ए ए त्यो के लकी ब्रो यहाँ छ सर, कस्तो भने होइन आइसा उसँग आइसासँग होइन कोलाबरेट गरेको थियो पहिला होइन, अनि आइसासँग पनि छुट्यो होइन, भनेपछि त्यसपछि हाम्रो चाहिँ होइन हाम्रो सिस्टर अर्को सिस्टरसँगै जोड्नुभयो होइन, होइन त्यो उहाँसँग पनि छुट्नुभयो होइन, उहाँको नाम चाहिँ नलियो होइन, अनि उहाँसँग छुट्नुभयो। त्यसपछि एलए सिस्टर आयो भने त्यसमा हिँड्ने भने पछि अनेस्टली भन्दा एलए सिस्टरसँग चाहिँ ल पछि छुट्नुभयो भने हामी हिँड्ने भनेको सुरेश ब्रदरसँग हो कि, तर करेन्टली उहाँसँग कोसँग कसलाई तरस गर्नुहुन्छ त्यसलाई चाहिँ होइन हामी किनभने आइडल मानेपछि होइन उहाँले जबसम्म चाहिँ यो फिनिस भएको छैन भनेपछि हामी मान्ने हो कि।
अनि यता सुन न त, अनि यता सुन ल।
अँ भन, याङ्गी सोल्टिन
हिजोको
तिमी मानेर एउटा कुरो
भन न।
दिनमा यता सुन न, हिजो अस्मिता एकछिन तपाईँ म्युट बस्नु न, म भन्छु कि गीता दिदी।
तिमी मानेर बस होइन, तिमी मानेर कसैले नमान्नु कसैले भनेको छ र?
यता सुन न,
नमान्नु कसले भनेको छ? मान्नेलाई मानिराख न त,
हिजोको
एक एकजना
मानिराख,
दिनमा
बोलौँ न।
हेरिराख।
एकछिन गीता दिदी तपाईँ म्युट बस्नु न, म उसँग बोल्छु होइन। हिजोको दिनमा अस्मितासँग त्यस्तो हुँदा सुरेशले आएर केही बोल्यो? ल भन, अहिले 50 सेन्ट तिमीले सुरेशलाई एकदम राम्रो गरेको रहेछौ ल। अस्ति सुरेश र जब आलियाले यो हरकत गरिरहेको छ, हामीले यो हरकत गरिसकेपछि यो कुरा उठाएको होइन, त्योभन्दा अगाडि उनीहरू जेसुकै गरून् हामीलाई केही मतलब भएको थिएन। तिमी सुरेशको एकदम सपोर्टर भयो, म सुरेशको पछि पछि हिँड्छु भने सुरेशले त्यत्रो सङ्केत गर्दा तिमीले के बुझ्यौ? त्यत्रो अस्ति उसले के भनेको थियो लाइभमा होइन? ऊ आफैले भनेको के गर्नु साथीहरू, पछि परेन भने अर्कैले उडाइदिन्छ, के गर्नु गोठालो बस्नुपर्छ होइन, गोठालो नबसी हुँदैन, के गर्नु भनेर बिचरा नसुती नसुती होइन पब्जी पनि त्यो सँगै खेल्न जाने ऊ आफैले भनेको, यो मैले कुरा बनाएको होइन, को कोले त्यो लाइभ हेरेको सबैलाई थाहा होला होइन। के गर्नु पछि लागेन भने गोठालो बसेन भने अर्कैले उडाउँछ भनेर ऊ आफैले भनेको है।
थाहा छ, थाहा छ, मलाई थाहा छ
अनि अस्ति फेरि उसले के कुरा गर्यो भने, सबैजनाले त्यहाँ कट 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 भन्दाखेरि उसले के भन्यो भने, ए साथीहरू कति कट कट भन्छौ कि, कमसेकम यो लाइभमा यसो अनुहार हेरेर भए पनि मलाई मन बुझाउन त देऊ भनेर भने।
भनेको छ।
उसले यदि साँच्ची नै उनीहरू प्राइभेटमा बोलेको भए उसले लाइभमा आएर त्यो भन्छ, ए साथीहरू एकछिन अनुहार भए पनि हेर्न देऊ न यार, कति कट कट भन्छौ साथीहरू, यहाँ लाइभमा भए पनि यसो हेर्न त दियो मलाई, मन त बुझाउन दियो, यसो मनमा खुसी हुन्छ उसँग जोडेपछि भनेर भनेको थियो कि थिएन? अनि तिमी अझै आश गरिरहेको छौ सुरेशले आएर भन्छ भन्छ भनेर, उसले कहिले भन्दैन कि, उसले भनिरहेको छ त। कतिपय आफूले बुझ्नु पर्यो नि यार, तिमी सुरेशको पछि लागेको मान्छे भन्छौ, सुरेशले त्यस्तो गरिरहेको छ, तिमी कसरी नबुझेको? अनि एउटा कुरा, हिजोको दिनमा हामी नेपालीले आलियालाई त्यत्रो चुप्पाको गिफ्ट दिँदाखेरि होइन, चुप्पाको गिफ्ट दिँदाखेरि त्यहाँ उसले हातले छेक्थ्यो है, हातले छेक्ने मान्छे जब सुरेशसँग गेम खेल्दा सुरेश माथि छ ऊ तल छ होइन, मरवानले त्यत्रो चुप्पा दिँदाखेरि पहिला त्यसले गालामा हात लगाइरहेको थियो है, जब मरवानले चुप्पा दिन लाग्यो त्यसपछि उसले गालाको हात चाहिँ हटाएर यसो गरेर थाप्यो, उसले एकताली भने मलाई नदेऊ भनेर ल भन।
गर्दैदेखि मात्र गरिदिन्छु।
अनि लु अनि अरूसँग खेल्दा त मतलब भएन, जब सुरेश ती छेउमै छ, मरवानले दिएको चुप्पा चाहिँ थाप्ने, हामीले चाहिँ दिएको नगर भन्ने, अनि तिमी अझै पनि उसले आएर भन्छ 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 भनेर तिमी चाहिँ कति मूर्ख भयो के? तिमी सुरेशको पछि लागेको छ भन्छौ, सुरेशले त्यत्रो कुरा सङ्केत दिइरहेको छ, त्यत्रो भनिरहेको छ होइन, गोठालो बसेन भने अर्कैले उडाउँछ होइन, यसो मलाई लाइभमा भए पनि यसो चित्त बुझाउन साथीहरू अनुहार हेर्न त देऊ, कमसेकम लाइभमा त जोड्न देऊ मलाई भनेर उसले त्यत्रो भनिरहेको छ कि त्यत्रो भन्दा पनि नबुझ्ने।
अनि सिस्टर, म एकैछिन, एक मिनट, एक मिनट प्लिज, धैर्य गरेर सुनिदिएर म जान्छु है। ठिक छ, मेरो भिडियो उठाउनेलाई त्यो सन्तुष्ट मिल्छ भने उठाओस्, केही फरक परेन। अब म प्राइभेट गरौँला, किनभने मेरो आफन्तहरूले हेऱ्यो भने त्यो अब सबैले बुझ्छन् भन्ने कुरा छैन। जस्तो मैले एउटा यो सबै हाम्रो भाइ बहिनीहरूलाई सम्झाउनलाई, राम्रो गर्नलाई, इभन मलाई सुरेशको पनि पिर लागेर बिचरा ऊ साँच्चै नै मायामा पर्यो, साँच्चै डिप लभमा गयो। जब ऊ डिप लभमा पर्यो, उसले आफ्नो लभको एक्सप्रेस गर्न पनि पाएन। अनि जब उसले पहिला ऊ बन्धनमा थियो त्यति बेला उसले चाहिँ फोर्स गर्थे हरेक कुराहरू गर्नलाई। अहिले आएर जब सुरेश ओपन भयो, खुल्ला भयो, उसको हरेक बन्धनहरू भएर एउटा खुल्ला इजहार गर्न लाग्यो मायाको ऊप्रति, अनि आफू चाहिँ पुरा मायामा भएको देखाउन थाले। उसले चाहिँ हरेक उसमा टोक्ने र गाली गर्ने मात्रै गर्न थाल्यो।
अनि एउटा यस्तो छ, गिरा ढुङ्गा त तपाईँको बच्चा छ कि छैन?
अनि सुन्नु सुन्नु सुन्नु, एकछिन सुन्नु, वेट गर्नुहोस् तपाईँको
छोराछोरी छ कि छैन? छोराछोरी आफ्नो अडियन्समा राख्नुहुन्छ
पहिले सुन न 50 सेन्ट, पहिले सुन न
पनि सुनौला, तपाईँको
होइन? आफ्नो छोराछोरी
50 सेन्ट, सुन न
पनि कुरा
छ कि
पहिला,
सुनौला।
छोराछोरी छ कि छैन? तपाईँको छोराछोरी चाहिँ होइन, उसले तपाईँले भनेको हात के भन्छ भनेको जे हो त्योमा हिँड्छ कि उसले आफूले माया गरेको मान्छे उसको आफ्नो उमा वेमा हिँड्छ त्यो भन्नुहोस् त।
यता सुन, यता सुन, तिमी एकछिन एकछिन कुरा सुन पहिला, तिमी सुन,
छोराछोरी छ कि छैन तपाईँको भन्नुहोस् त। तपाईँ अन्ती
पहिले कुरा सुन न,
तिमी सुन,
हो है, तपाईँ अन्ती हो भन्नुहोस्।
त्यहाँदेखि तिमी बोल न यार।
तिमी सुन, बुझ्यौ नि?
ल लकी तेरो तिमीसँग भनेपछि मलाई किन खोजेको त्यो म हिसाब किताब छ है तिमीसँग।
एकछिन सुन,
धेरै बाँकी छ ब्रदर
तिमी जत्रा त मेरा
ल ल तिमी
टोपी।
छोराछोरी छन्, बुझ्यौ नि?
भन है त्यसको है, असल उपर म गर्छु। तिम्रो क्वेसन सब सोध है, त्यो गाली होइन, मलाई क्वेसन सोध।
तिमी जत्रा मेरा छोराछोरी छन्, के को छोराछोरीका कुरा गर्दैछौ?
हो त्यो छ भने होइन, छोराछोरीलाई पहिला हेर के, तिमी छोराछोरीले कन्ट्रोल गर्न सक्दैनौ भने अरूको लाइफमा त्यो कन्ट्रोल गर्न नखोज के, शुद्धि है।
तिमी जत्रा मेरा छोरा।
अनि यता सुन न त, ल
मैले कन्ट्रोल गर्न खोजेँ,
अनि ऊ आफ्नो वेमा हिँड्न
यदि यता सुन न त, उसले
कसले कन्ट्रोल
दियो है।
यदि
गर्नु कसले कन्ट्रोल खोजेको, कसले कन्ट्रोल गर्नु खोजेको, कन्ट्रोल कसले गर्नु खोजेको?
तिम्रो अपेक्षा राख्नु सही हो, तपाईँले चाहिँ यस्तो गर्दै हुन्थ्यो होइन, माया गर्ने मान्छेले यस्तो गरे हुन्थ्यो, त्यो अपेक्षा राख्नु सही हो।
अनि तिमी चाहिँ को हो?
तर तैँले भनेको जस्तो है, गिरा ढुङ्गानाले भनेको जस्तो त्यो हुनु हुँदैन। त जस्तो गिरा ढुङ्गाना जस्तो सही हो दिदीबहिनी हुनुहुन्छ, सही दाजुभाइ हुनुहुन्छ कि।
ओ रिस्पेक्ट गर्ने सिक 50 सेन्ट, रिस्पेक्ट गर्ने सिक के दिदीबहिनीले के बोल्यो के तिमी?
मैले पनि खोज्छु, मैले पनि खोज्छु सुरेशबाट यसरी हिँडोस् भन्ने म चाहन्छु। तर त्यो सयौँ हजार
यस्ता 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 साँच्चै त्यसरी त्यसै भन्ने
ल यता सुन, ल ल ल गीता दिदी तपाईँ यसको जवाब मैले दिन्छु ल। यता 50 सेन्ट तिमी एकतालि राम्रोसँग सोध्न।
अरे
अनि मलाई मेरो सबको भन्ने मान्ने हुन्छ।
यदि ल यता सुन, ल ल ल मेरो ल
अनि याङ्गी पनि छ, म नि
रिस्पेक्ट गर यार।
ल ल एकछिन हबिबी तिमी म्युट बस एकतालि।
छु, तिमी पनि छौ है, याङ्गी गीता है, तिमी पनि छौ, अरू पनि छ है, दिदी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सबको मान्ने हुन्छ, आफ्नै वेमा हिँड्छ नि त।
ल ल म भन्छु, तिमी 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 मेरो कुरा सुन ल, लु आफ्नो वेमा यता सुन ल, आफ्नो यता सुन न, तिमी मेरो कुरा सुन न है।
त को होस् त? आफ्नो छोरी र छोरालाई चाहिँ कन्ट्रोल गर्न नसक्ने मान्छे। अनि
तिमी आफ्नो यदि उनीहरू आफ्नो वेमा हिँड्ने भए यो मुला 50 रुपियाँको खेलौनालाई बोकेर त्यो चुचु भन्दै छोराछोरी हो भन्दै होइन बे गर्छु भन्दै किन हिँड्यो ल भन। हिजोको दिनमा हामी बे गर्छौँ यो चाहिँ चुचु छोराछोरी हो भनेर यसले यस्तो भनेर नौटङ्की किन गर्यो ल भन। यदि यिनीहरूले हिजो के भनेको थिए, तिमीले पक्कै तिमी पहिल्यैदेखिको साथ दिएको मान्छे भन्छौ, पक्कै तिमी अहिले पछि आएको जस्तो लाग्यो।
यहाँ यसो गिरा
यता सुन, मेरो कुरा सुन न,
50 सेन्ट मामा हो नि, मामा हो, चुचुको मामा हो,
सिस्टरको पहिला क्लियर गरौँ, त्यसपछि तिम्रो गरौँ, अनि
ए यता
यो
लकी गरौँ न।
सुन न,
50 सेन्ट
याङ्गी सिस्टरलाई चान्स दिउँ न, उहाँको एन्सर के क्वेसन के क्वेसन?
यता सुन न, लु भन।
के को क्वेसन एन्सर?
तिमीलाई क्लियर गर्नको लागि नि
ए सुता सुता तिमी नबोल्न धेरै है,
चुचुको मामा हो 50 सेन्ट।
सुरेशलाई भनेको जवाफ हो कि
बिच तपाईँको एन्सर पनि दिन्छ।
क्वेसन एन्सर होइन, फेक आइडीबाट सुरुदेखि नै फेक आइडीबाट चलाएर कुरा गर्छ।
सुरेशलाई यता सुन न, सुरेश भाइलाई गर्ने जवाब मै तपाईँ चुप लाएर बस्नु त सुरेशसँग हुने कुरा हो कि यो तिमीले स्पष्ट गर्नको लागि यहाँ तिमी कुनै सुरेशको बाउ होइन है।
किन दाजु तपाईँ चुप लागि बस्नु?
एउटा कुरा म भन्छु, तिमीले उनीहरूको दुइटाको कुरा नगर भन्यौ, लु भन, तिमी सुरेशको बाउ हो, आलियाको कान्छा बुढा हो? तिमीले हरेक कुराको उ त्यो गर्नलाई तिमी को हो पहिला, तिमी को हो ल भन। हिजोको दिनमा उनीहरूले के भनेको थिए, हामी बे गर्छौँ है, हामी बे गर्छौँ, हामी यस्तो हौँ होइन, यतिसम्मको नाटक, हामी चाहिँ यस्ता, त मेरो बाउ छैन, हजुरहरू हो मेरो नेपाली दाजुभाइ हो भन्ने मान्छेले अहिले आएर चाहिँ मेरो बाउमा बन्न नखोज भन्दाखेरि तिमी चाहिँ को हो? तिमी सुरेशको बाउ हौ? ल भन, एउटा कुरा भन, तिमी सुरेशको बाउ हो भने म सुरेशको बाउ हो, मेरो तर्फबाट चाहिँ मैले यहाँ कुरा गर्न आएको, मेरो छोराले बोल्न सक्दैन, मेरो छोराले चाहिँ पाकिस्तानीको रोटी खाँदैछ, मेरो छोरा बोल्न सक्दैन, म बाउ हो, म चाहिँ त्यसको छोराकोबाट चाहिँ म बोल्छु ल भन। तिमी सुरेशको बाउ भएर बोल्छौ भने म तिमीलाई ठुलोमा राख्छु ल। ल यहाँ बिसेन्टी ल तिमी भन, तिमी कुन हिसाबले चाहिँ यतिसम्म गरेको ल भन, लु भन, ल भन,
त्यही त यस्तो के यसो म तिमीलाई होइन, म अलरेडी होइन, तिमी पहिले कुन फेसमा हिँड्दा पनि तिमीलाई, किनभने तिमी बोलेको मन पर्छ है, तिमीलाई म कहिले गाली पनि गरेको थिएन, तिमीलाई जिस्काउनै जिस्काउँछु होइन,
ल भन, ल भन, ए केही फरक पर्दैन,
याङ्जी,
किन मलाई झार्छौ होइन, अहिले झार्यो है, मलाई झार्यो तिमीलाई होइन,
केही फरक पर्दैन, ल भन, लु भन, लु भन,
हेलो याङ्जी,
लु भन।
के भनेर
हजुर हजुर
हेलो,
म
हजुर, ए ल हुन्छ दिदी, तपाईँ जानु ल,
म चाहिँ बाई है, मलाई यहाँ कसैसँग डिस्कस गर्नु छैन।
तिमीसँग कस्तो
ओके बाई है।
हस् हस् तपाईँ जानु।
भने जहिले पनि वैचारिक लडाइँ हुन्छ क्या, तिमीबाट केही पनि छैन होइन, तिमी पर्सनल कन्ट्याक्ट पनि छौ, एकचोटि कन्ट्याक्ट पनि गर्यौ होइन।
ल ल भन न, तिमी कुरा गर न, तिमी सुरेशको यदि
ओके
चल्दै हुन्छ।
बाउ छौ भने म सुरेशको बाउबाट म बोलेको हो भने ल।
बाउट होइन, त्यस्तो होइन, तिम्रो आमा हुनसक्छ होइन, त्यस ती क्यारी गरेको होइन।
केबाट त अनि केबाट त अनि
एलियाको को हो तिमी?
ए रन्डीको छोरा त नभन्दा
ल भन। एलियाले त
चुचुको मामा।
धेरै।
दाजुभाइ छैन मेरो, दाजुभाइ मेरो छैन भनेर भनिरहेको छ भनेपछि एलियाको केबाट तिमीले बोल्यौ र सुरेशको केबाट चाहिँ भनेर तिमीले चाहिँ अहिले यहाँ कुरा स्पष्ट गर्न आयो, ल भन।
ए ए ओ ए हो, एउटा कुरा म भने यो सुरेश बर्डरबाट फलो भएको मान्छे हो है, आइसाबाट होइन, आइसाले उसलाई आउट गर्यो, ओके।
ल ल भन,
एक घन्टा जस्तो आइसा र साइसा नभन्न जामा गएको।
त्यसो
बाहिरको कुरा नगरौँ
अहिले त
नैनालाई आउट
साथी,
यताबाट कुरा गर न यार,
गर्यो, ओके।
तपाईँ
तिमी कति
सर्ट कट गर न 50 सेन्ट।
कुरा गर्न कोही
आइसा र नैनाको कुरा गर्छौ यार।
ए म्याच किन ए फोहोर नबोल है, याङ्गीको त यस्तो राम्रो प्लट यार, याङ्गी जस्तो मान्छे।
कुरा केही कुरा गर्न चाहन्छौ भन्यो भने भाइ 50 सेन्ट भाइ, तिमी केही कुरा
झाडा नबोल न भाइ।
मया दिदी तपाईँ तल बस्नु, तपाईँ तल।
गर्न चाहन्छौ, तिमी केही कुरा गर्न
किन झार्नु भएको?
यो यता सुन के, एउटा कुरा सबैजना
चाहन्छौ भन्यो भने राम्रो सभ्य कुरामा गर न।
कसले झार्यो?
चुप लाएर बस्छ। यो मुला भनेको नि, यो मुला भनेको एक नम्बरको खतम हो कि। यसले अहिले भन्छ होइन दुईजनाको सपोर्ट सपोर्ट भन्छ होइन, खासमा यसले चाहिँ केही गर्ने होइन, यो बोल्ने मात्रै हो। एउटा कुरा सबैले बुझिराख है,
याङ
ओ होइन कि सुन
यो मुलाको केही छैन।
एउटा कुरा, यिनीहरू पहिलेदेखि नै फेक आइडी चलाएर एउटा माथि गएको देख्न नसुहाउने र एउटा माथि गएको देख्न नसुहाउने यस्ताहरू चाहिँ छ क्या।
म
यो फेक आइडी छ पुरा, यस्ता बोल्नेहरू त पहिलेदेखि फेक आइडी चलाएको हुन्छ।
यिनीहरूले आफैकै आइडललाई होइन, यिनीहरूले आफैले आइडललाई डिफेन्ड गरिरहेछ कि म यसको सपोर्टर हो उसको सपोर्टर भन्दै बोर्डमा चढेछ, नाना बाती ठोकेछ। अब आइडलको सपोर्टर किन बोल्ने नचाहिने कुराहरू?
याङ्की मेरो एउटा कुरा होइन, पहिला
के भयो के भयो यहाँ के भयो?